नमस्कार साथीहरू, आज हामी एक यस्तो शक्तिशाली विषयमा कुरा गर्नेछौँ जसले तपाईको जीवनको दिशालाई बदल्न सक्छ, प्रार्थनाको शक्ति। धेरैले प्रार्थनालाई केवल धार्मिक कर्म वा पूजा मात्र ठान्छन्, तर डाक्टर नर्मन भिन्सेन्ट पिलले भनेका छन्, प्रार्थना केवल धार्मिक कर्तव्य होइन, यो हाम्रो मनको गहिरो उपचार हो। डाक्टर नर्मन भिन्सेन्ट पिलले प्रार्थनालाई मेन्टल थेरापी भनेका छन्, जुन शब्दले यसभित्रको वैज्ञानिक र मनोवैज्ञानिक पक्ष प्रष्ट पार्दछ। जब हामी जीवनको दौडमा थाक्छौँ, समस्याले थिचिन्छौँ र आत्मबल हराउँछ, त्यति बेला प्रार्थनाले हाम्रो मनमा सान्त्वना ल्याउँछ। यसले हाम्रो चिन्तित मनलाई थाम्छ, डरलाई पगाल्छ र आशाको झिल्को देखाउँछ। प्रार्थना गर्नाले हामी आफैसँग, आफ्ना भावना र भगवानसँग गहिरो सम्बन्ध बनाउँछौँ। जब तपाईँ खुला मनले प्रार्थना गर्नुहुन्छ, तपाईको भित्रको नकारात्मकता बिस्तारै बगेर जान थाल्छ। तपाईँ हलुका महसुस गर्नुहुन्छ, नयाँ सोच आउँछ र जीवनप्रति सकारात्मक दृष्टिकोण बन्छ। प्रार्थना भन्नाले केवल माग्नु होइन, त्यो भरोसा हो, संवाद हो, आन्तरिक पुनर्जागरण हो। यही कारणले गर्दा डाक्टर पिलले प्रार्थनालाई जीवन परिवर्तन गर्ने शक्ति भनेका छन्। प्रार्थना आवश्यक छ, किनभने जीवनमा सबै कुरा हाम्रो नियन्त्रणमा हुँदैनन्। कहिलेकाहीँ परिस्थिति यस्तो आउँछ जहाँ हामी थकित, निराश र एक्लो महसुस गर्छौँ। त्यतिबेला प्रार्थना हाम्रो मानसिक आश्रय बन्न सक्छ। यो केवल पूजा होइन, यो हाम्रो आत्माको गहिरो संवाद हो, जहाँ हामी भगवानसँग मात्र होइन, आफैसँग पनि कुरा गर्छौँ। डाक्टर नर्मन भिन्सेन्ट पिल भन्छन्, प्रार्थनाले तपाईँलाई यस्तो शक्ति दिन्छ जुन तपाईँले बिर्सिनु भएको थियो कि तपाईँभित्र छ। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँले आफैलाई सम्झाउनुहुन्छ, म एक्लो छैन, म असहाय छैन, मसँग मार्गदर्शन गर्ने शक्ति छ। प्रार्थनाले तपाईँलाई मानसिक रूपमा सशक्त बनाउँछ, जसले तपाईँको डर हटाउँछ र आत्मविश्वास दिलाउँछ। यो एक अभ्यास हो जसले तपाईँलाई नयाँ दृष्टिकोण, शान्ति र ऊर्जा दिन्छ। त्यसैले प्रार्थना गर्नु भनेको हार स्वीकार गर्नु होइन, यो शक्तिको पुनः सम्झना हो। जब तपाईँ साँच्चीकै मन लगाएर प्रार्थना गर्नुहुन्छ, तपाईँको भिडभाड भएको मन एकाएक शान्त समुद्र झैँ बन्न थाल्छ। जुन डर, चिन्ता र तनावले तपाईँलाई दिनभर थकित बनाउँछ, त्यो प्रार्थनाको क्षणमा हराउँदै जान्छ। डाक्टर नर्मन भिन्सेन्ट पिलले भन्नुभएको छ, शान्त मन नै सबैभन्दा ठूलो शक्ति हो, किनकि यत्तिकै फुर्सदिलो मनले मात्र स्पष्ट सोच्न सक्छ, साँचो निर्णय लिन सक्छ। प्रार्थना गर्दा तपाईँको ध्यान केन्द्रित हुन्छ, मनको छरिएको ऊर्जा समेटिन्छ र तपाईँ आफैभित्रको बल देख्न थाल्नुहुन्छ। यो क्षण तपाईँको लागि हो, न त अरूका लागि, न त संसारका स्वरका लागि। केवल तपाईँ, तपाईँको सास र तपाईँको भगवान। जब तपाईँको मन शान्त हुन्छ, तब तपाईँ जीवनलाई स्पष्ट रूपमा देख्न थाल्नुहुन्छ। निर्णयहरू सजिलो लाग्छन्, गल्तीहरू सिकाइका रूपमा देखिन्छन्। शान्त मनले तपाईँलाई धैर्य दिन्छ र त्यो धैर्य नै तपाईँको शक्ति हो। प्रार्थनाको अभ्यासले यो शक्ति दिन्छ, हरेक दिन, हरेक चुनौतीमा। धेरैजसो मानिसले प्रार्थनालाई केवल रटान सम्झन्छन्, केही शब्दहरू दोहोऱ्याउने, माग्ने अनि उठ्ने। तर नर्मन भिन्सेन्ट पिल भन्छन्, साँचो प्रार्थना भनेको आत्माबाट निस्किएको कुराकानी हो। यो कुनै औपचारिकता होइन, यो तपाईँ र भगवान बीचको गहिरो सम्बन्ध हो। जब तपाईँ आफ्नो डर, सपना, थकान र आशाहरू खुलेर भन्नुहुन्छ, त्यो नै साँचो प्रार्थना हो। प्रार्थना केवल शक्ति माग्ने उपाय होइन, यो आत्मिक सम्बन्ध सुदृढ बनाउने माध्यम हो। तपाईँ जब भगवानसँग नजिकिनुहुन्छ, तपाईँको मन हलुका हुन्छ, शान्त हुन्छ र तपाईँभित्रको सम्भावना खुल्न थाल्छ। तपाईँले महसुस गर्नुहुन्छ, म एक्लो छैन, मसँग एक महान शक्ति जोडिएको छ। प्रार्थना कहिलेकाहीँ शब्द बिनै पनि हुन्छ, केवल मौन, केवल आँसु, केवल महसुस। यस्तो प्रार्थनाले गहिरो प्रभाव पार्छ। त्यसैले प्रार्थना गर्दा ध्यान दिनुहोस्, के तपाईँ शब्द बोलिरहनु भएको छ वा तपाईँ साँच्चै मन खोलिरहनु भएको छ? नर्मन भिन्सेन्ट पिलले भन्नुभएको छ, प्रार्थना जीवनको शक्ति र मनको उपचार हो। त्यसैले दैनिक रूपमा प्रार्थना गर्ने अभ्यासले तपाईँको भित्री संसार परिवर्तन गर्न सक्छ। बिहान उठ्ने बित्तिकै केही मिनेट भगवानसँग कुराकानी गर्नुहोस्, धन्यवाद दिनुहोस्, आजको दिनका लागि आशीर्वाद माग्नुहोस् र आफ्नो डरहरू उहाँसँग बाँड्नुहोस्। राति सुत्नु अघि पनि दिनभरि जे जे भयो त्यसको लागि कृतज्ञता प्रकट गर्नुहोस् र आफूलाई शुद्ध पार्नुहोस्। प्रार्थनामा केवल माग मात्र नभई धन्यवाद पनि समावेश हुनुपर्छ।
जब तपाईँ नियमित रूपमा प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँको सोच सकारात्मक बन्छ, निर्णय क्षमता बढ्छ र तनाव घट्छ। तपाईँले हरेक दिन एक नयाँ सुरुवातको अनुभूति गर्न थाल्नुहुन्छ। प्रार्थना तपाईँको दिनको सुरुवात र समापन दुवैका लागि प्रेरणादायी शक्ति हो। धेरै मानिसहरूको जीवनमा प्रार्थनाले साँच्चीकै चमत्कार ल्याएको छ। नर्मन भिन्सेन्ट पीलले आफ्नो पुस्तकमा त्यस्ता थुप्रै उदाहरणहरू दिएका छन्, जहाँ गम्भीर समस्यामा परेका व्यक्तिहरूले केवल प्रार्थनाको बलमा समाधान पाएका छन्। प्रार्थना चमत्कार वा कुनै जादु होइन, तर यो तपाईँको सोच र दृष्टिकोण परिवर्तन गर्ने प्रक्रिया हो। जब तपाईँ नियमित रूपमा प्रार्थना गर्नुहुन्छ, तपाईँको मन डरबाट मुक्त हुन्छ, आशा पलाउँछ र आत्मबल जाग्छ। तपाईँ समस्यालाई पराजयको रूपमा होइन, अवसरको रूपमा हेर्न थाल्नुहुन्छ। प्रार्थनाले तपाईँको आत्मासँग गहिरो सम्पर्क गराउँछ, जहाँ तपाईँलाई असीम शान्ति र ऊर्जा प्राप्त हुन्छ। यो आन्तरिक परिवर्तन नै बाहिरी जीवनमा चमत्कारी परिणाम ल्याउने आधार बन्छ। विश्वास, धैर्य र प्रार्थनाको संयोजनले असम्भव जस्तो देखिने कुरा पनि सम्भव बनाउँछ। त्यसैले प्रार्थना गर्नुहोस्, गुनासो गर्न होइन, परिवर्तन सुरु गर्न। जब जीवनमा अन्धकार छाउने गर्छ, सबै दिशा धुम्म लाग्न थाल्छन्, त्यस्तो समयमा मानिसलाई लाग्छ अब केही सम्भव छैन। तर यत्तिकै बेला प्रार्थना एक मार्गदर्शक बत्ती जस्तै हुन्छ। नर्मन भिन्सेन्ट पील भन्छन्, जब तपाईँ आफ्नो सबै आशा गुमाउँदै हुनुहुन्छ, तब प्रार्थनाले तपाईँको आत्मामा फेरि उज्यालो ल्याउँछ। प्रार्थना केवल समाधान खोज्ने उपाय होइन, यो तपाईँको भित्रको शक्ति फिर्ता ल्याउने प्रक्रिया हो। यसले तपाईँलाई भन्छ, तिमी एक्लो छैनौ, र त्यो भावना नै तपाईँलाई अघि बढ्न मद्दत गर्छ। यसले तपाईँको दृष्टिकोण बदलिदिन्छ र जब दृष्टिकोण बदलिन्छ, तिनै पुराना समस्याहरू पनि हल हुन थाल्छन्। प्रार्थनाले तपाईँको मनमा साहस र धैर्य बढाउँछ, जुन कठिन घडीमा सबैभन्दा आवश्यक कुरा हो। अन्धकारमा उज्यालो देख्ने आशा र पुनः सुरु गर्ने प्रेरणा प्रार्थनाले दिन्छ। यही कारणले जब जीवनको यात्रा कठिन लाग्छ, तब पनि स्थिर भएर प्रार्थनाको मार्ग समाउनुहोस्। भगवानसँग गहिरो सम्बन्धले तपाईँलाई फेरि उठ्न सिकाउँछ। साथीहरू, प्रार्थना केवल शब्द होइन, यो तपाईँको आत्मा र ब्रह्मसँगको गहिरो संवाद हो। जब तपाईँ प्रार्थनामा आफूलाई समर्पण गर्नुहुन्छ, तपाईँको मनमा एउटा नयाँ शक्ति जागृत हुन्छ, जुन शक्तिले तपाईँलाई डर, निराशा र थकानबाट पार लगाउँछ। नर्मन भिन्सेन्ट पीलले भने जस्तै प्रार्थना एउटा मानसिक उपचार हो, जसले तपाईँलाई स्थिरता, शान्ति र आत्मबल दिन्छ। आजैबाट दिनको केही समय प्रार्थनामा बिताउन सुरु गर्नुहोस् र आफै हेर्नुहोस् तपाईँको जीवनमा के कस्तो सकारात्मक परिवर्तन आउँछ। आफ्नो भित्री शक्ति र विश्वासमा भरोसा गर्नुहोस्। तपाईँ हार्नको लागि जन्मनु भएको होइन, जित्नको लागि जन्मनु भएको हो। र अबको हाम्रो अर्को अध्यायको शीर्षक छ how to create your own happiness, जहाँ हामी खुसी आफ्नै हातमा कसरी बनाउने भन्ने बारेमा गहिरो कुरा गर्नेछौँ। यदि तपाईँलाई यो अध्याय मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र यो भिडियो तपाईँका साथीहरू, परिवार र प्रियजनसँग सेयर गर्नुहोस्। सकारात्मक सोच साथ अगाडि बढ्नुहोस् र आफ्नो जीवनलाई उज्यालो बनाउनुहोस्। धन्यवाद र शुभकामना।